नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। भिजिट भिजा प्रकरणमा सत्तापक्ष र प्रतिपक्ष माओवादी बीच भएको सहमतिमा भनिएको छ, अख्तियारले सहयोग मागेको खण्डमा सरकारले आवश्यक सहयोग गर्नेछ। अख्तियारले सहयोग माग्दा सरकारले दिँदैनौ भनेको थियो र यस्तो सहमति गर्नु परेको हो। सहमतिको दोस्रो बुँदामा भनिएको छ, भिजिट भिजा सम्बन्धमा विगतदेखिकै समस्या समाधान गर्न सरकारले ठोस पहल गर्छु भनेर बाचा गर्ने, समस्या सेटिङ असुलीमा छानबिन गर्न नीति बनाउन पनि सरकारसँग माग गर्नुपर्ने अनि सरकारले हुन्छ म गर्छु भन्नुलाई ठूलो सफलता मानेर अहिले माओवादी मक्ख परेको छ। अध्यक्ष प्रचण्डले भनेका छन्, देश र जनताको हितलाई ध्यानमा राखेर सहमति गरिएको हो। तर जनताले शङ्का गर्दै भनेका छन्, काभ्रेका अर्जुन लामालाई जिउँदै खाडलमा गाडेको घटनामा माओवादी नेता अग्नि सापकोटाको हितलाई ध्यानमा राखेर यो सहमति गरिएको हो। अग्नि सापकोटाको काण्डसँग भिजिट भिजा प्रकरण माओवादीले साटेको अहिले शङ्का गरिँदैछ। यदि यो कुरा साँचो ठहरियो भने पनि हामीलाई चाहिँ अनौठो लाग्दैन, किनभने यिनीहरूले आफ्नो कुर्सी र हितका अगाडि देशको सार्वभौम सत्ता नै साटिदिन्छन्। यस्ता निर्लज्जहरूले यो कुकर्म गरेकै रहेछन् भने पनि हामीलाई चाहिँ अनौठो लाग्दैन। अस्तिसम्म प्रचण्डले गृहमन्त्रीको राजीनामा नआएसम्म प्रतिपक्षले कुनै प्रकारको सहमति गर्दैन, संसद चल्न दिँदैन भन्थे। हामीले ठान्यौँ माओवादीले प्रतिपक्षको धर्म निर्वाह गर्यो, तर माओवादीको धर्म भनेको आफै मालामाल हुने मात्रै हो भन्ने विगतका हजारौं नजिर हामीले भुल्यौँ। सायद तपाईँ हामी जनताबाट यही नै भुल भयो। एक वर्ष अघिसम्म रमेश लेखक काफिला क्यों लुटा भन्दै थिए। एक उर्दू कविताको यो अंशले लुटिनु ठुलो कुरो होइन, लुट्न चाहिँ किन दिएको भन्ने जवाफ माग्छ। यही कविता अस्ति प्रतिपक्षी सांसदले रमेश लेखकलाई नै फेरि सुनाएका थिए। हो, भिजिट भिजा प्रकरणमा दैनिक 50-60 लाख रुपैयाँ लुट्नेहरूले लुटे, तर यो लुट्न रमेश लेखकले किन दिए? आजको खास प्रश्न यही नै हो। यो सबै लुटतन्त्र चलाउन गृहमन्त्रीको स्वीकृति बेगर कुनै हालतमा सम्भव थिएन, तर यस्तो लुटतन्त्र मचाउने तीर्थराज भट्टराई सहित कर्मचारीलाई रातारात सरुवाको नाटक गरेर गृहमन्त्रीले जोगाउने काम गरेका थिए। अनुसन्धानमा संलग्न अख्तियारका डीआईजीको सरुवा गर्ने प्रयासमा रमेश लेखक नै लागि परे, जसबाट उनी पनि यो घटनामा संलग्न छन् भन्ने देखिन्थ्यो। दर्शकबिन, यसलाई प्रमाणित गर्न गम्भीर अनुसन्धान आवश्यक थियो। अब यो अनुसन्धान अख्तियारको इच्छामा निर्भर हुनेछ। अख्तियारमा काङ्ग्रेस एमाले नै नियुक्त गरेका उनीहरूका वफादार मानिसहरू बसेका छन्। बेग्लै छानबिन समिति बनाउनुपर्छ भनेर माओवादीले नाटक गर्यो, अन्तिममा दुई बुँदे काइती सहमति गर्यो। अर्थात् काफिला लुट्न छुट दिनेहरूसँग माओवादी पनि गएर टाँसियो। प्रचण्डले माओवादी भनेको एक निर्लज्ज पार्टी हो भन्ने कुरा फेरि पनि प्रमाणित गरेर जनतालाई देखाइदिए। बिचौलियाहरू प्रवेश गराएर बजेटको अघिल्लो रात करका दरमा हेरफेर गरेको आरोप माओवादीका अर्थमन्त्री जनार्दन शर्मालाई लागेको थियो। आरोप निकै गम्भीर थियो, तर पत्रिकामा छापिएको समाचार बाहेक अरू केही पनि प्रमाण थिएन। त्यो बेला जनार्दन शर्माले राजीनामा दिए। अनुसन्धानका नाममा माओवादी काङ्ग्रेसको सरकारले एउटा नाटक मण्डली गठन गर्यो। सीसी क्यामेराको फुटेजबाट आरोप प्रमाणित हुने देखेर रातारात फुटेज गायब पारियो, तार काटियो अनि शर्मालाई जोगाइयो। तर पनि शर्माले त्यो बेला राजीनामा चाहिँ दिएका थिए। अहिले हेर्नुहोस् त, न राजीनामा न छानबिन समिति। लुटतन्त्रलाई सत्तापक्षसँग मिलेर प्रमुख प्रतिपक्षी माओवादीले पनि सदर गरिदियो। यस्तो गति छाडा राजनीति हाम्रो मुलुकभन्दा दुनियाँमा अन्त कतै हुँदैन। प्रश्न उठ्छ, माओवादीले अग्नि सापकोटालाई जोगाउनकै लागि मात्रै यस्तो सहमति गर्यो होला त? सापकोटाको कुरा एक सम्भावित कारण मात्रै हो। अर्को सम्भावित कारण भनेको काङ्ग्रेससँग मिलेर सरकार ढाल्ने र आफू पनि सरकारमा जान माओवादीले चलेको चाल पनि हुन सक्छ। यिनीहरू सरकारमा जान पाउने ग्यारेन्टी हुने हो भने विभिन्न अपराध गरेर जेलमा बसेका सबैलाई निकाल्नुपर्छ भन्ने हो भने पनि यी सबै तयार हुन्छन्। कुर्सीमा बसेर सत्ताभोग गर्न पाउने ग्यारेन्टी हुने हो भने विदेशीको पाउमा लम्पसार पर्न सबै तयार हुन्छन्। एउटा भारत भ्रमणका लागि नागरिकता विधेयकमै खुरापाती गर्न पछि नपर्नेले तपाईँ हाम्रा दाजुभाइ भिजिट भिजाका नाममा बेचिएको सन्दर्भमा सहमति जनाउनु कुन ठुलो कुरो भएर? हामीले सधैँ सधैँ यिनीहरूलाई नेपालीका भाग्य विधाता ठानिरह्यौँ, तर यिनीहरू सधैँ सधैँ आफ्नो र आफ्नो परिवारको भाग्य विधाता बनिरहे। दाग हटाउन हामी सधैँ ऐना पुछिरह्यौँ, तर दाग ऐनामा होइन, अनुहारमा थियो। क्रान्तिका नाममा यिनीहरूले हतियार उठाए, हामीले साँच्चै क्रान्ति होला भन्ने पनि ठान्यौँ, तर त्यो रगतको प्यास मात्रै रहेछ।
जङ्गलमा हुने र बस्तीमा हुनेहरू राति राति साउती गर्दा रहेछन्, भोलि चौकी उडाउने पर्सि ब्यारेक उडाउने सल्लाह गर्दा रहेछन्। हामीले ठान्यौँ देशकै लागि यो सबै गरेका होलान्, आफ्नो स्वार्थ पुरा गर्न यिनीहरू हाम्रा मान्छे मार्न तयार भए, हाम्रो परिवार छिन्न भिन्न गर्न तयार भए, आज लुटेर खान पनि एक भए, लुटिएको घटना सदर गर्न पनि तयार नै भए। यहाँ कुनै छक्का पन्जा छैन, समीकरणको कुनै जटिलता छैन, मामिला गन्जागोल छैन, सबै क्रिस्टल क्लियर छ। देश लुटिएको छ, जनता जताबाट पनि ठगिएका छन्, मुट्ठीभर नेताहरू मालामाल छन्। यस्तो रोकियोस् भन्नेहरू तपाईँ हामीलाई प्रतिगामीको ट्याग लागेको छ। लेख्दा बोल्दा एक शब्द पनि तलमाथि भयो भने हाम्रो हिरासतको बास हुन सक्छ। यसलाई यिनीहरूले लोकतन्त्र र गणतन्त्रको नाम दिएका छन्। दर्शकबिन, हामी भन्छौँ यो लुटतन्त्र नै हो। नेताहरू भन्छन् यस्तो राम्रो लोकतन्त्र गणतन्त्रलाई लुटतन्त्र देख्नेहरू व्यवस्था विरोधी हुन्, आँखा फुटेका दृष्टिविहीन हुन्। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा प्रकृति लम्साल मृत्यु प्रकरणको फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। आरोपी 1 लाख धरोटीमा छुटेपछि पीडित परिवारमा न्याय नपाइने हो कि भन्ने किसिमको शङ्का पैदा भएको छ। प्रकृतिको परिवार सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेको छ र यो परिवारको गुनासोसहितको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै आफ्नै बाबुका कारण नागरिकता विहीन बनेका 35 वर्षीय आयुष कार्कीले नागरिकता पाएको एउटा सुखद विषय पनि आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै सोलुखुम्बुको लिखुपिके गाउँपालिकामा प्राविधिक सहायकको पदपूर्तिमा देखिएको कचिङ्गल अथवा विवाद सम्बन्धीको एउटा रिपोर्ट पनि देखाउनेछौँ। केही दिन अघिको कार्यक्रममा यो पदका लागि आवेदन दिएका परीक्षार्थीले गुनासो गरेसँगै थप वास्तविकता बुझ्ने प्रयास हाम्रो टिमले गरेको छ। पुरा मामिला आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै आइकोनिक सहकारीले बचतकर्ता ठगेको विषय पनि देखाउनेछौँ र न्यू समृद्धि म्यानपावर कम्पनीबाट रोजगारीका लागि दुबई पुगेका कामदार बिचल्लीमा परेको प्रसङ्गसहितको रिपोर्ट पनि देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। कार्यक्रम अवधिभर तपाईँले आफ्ना समस्या, गुनासा, जिज्ञासाहरू राख्नको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, शेरबहादुर देउवाका पुत्र जयवीरबारे भिडियो सामग्री बनाउने, फेसबुकमा स्ट्याटस लेख्नेहरू सबैलाई छानी छानी साइबर अपराधमा मुद्दा चलाउन थालिएको छ। ठूला नेताका छोराछोरीबारे टिप्पणी गर्नेहरूलाई यसरी मुद्दामा तान्नु सरकारको साहसिक कार्य हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 19%ले तालीमा र 81%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् ठूला नेताका छोराछोरीबारे टिप्पणी गर्नेहरूलाई यसरी मुद्दामा तान्नु सरकारको साहसिक कार्य होइन भन्नेमा बढी मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। भिजिट भिजा प्रकरणमा रासोपाले विरोध नछाडेपछि दर्ता नगरी राखिएको रवि लामिछाने विरुद्धको अनुसन्धान प्रतिवेदन आइतबार पर्सामा दर्ता गरिएको छ। सरकारले रासोपाको चुरीफुरी शान्त गर्न यस्तो कदम उठाएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, 16 फेब्रुअरी 2025मा भारतको उडिसा भुवनेश्वर स्थित KIIT Kalinga institute of industrial टेक्नोलोजीको छात्रावासको कोठामा मृत फेला परेकी नेपाली छात्रा प्रकृति लम्सालको मृत्युमा मुख्य जिम्मेवार मानिएका अद्विक श्रीवास्तवलाई त्यहाँको उच्च अदालतले 1 लाख धरोटीमा रिहा गरिदिएको छ। भुवनेश्वर प्रहरीले अद्विकमाथि विभिन्न 8 आरोपमा 10 वर्षसम्मको जेल सजायको माग गर्दै त्यहाँको तल्लो अदालतमा मुद्दा दर्ता गरेको थियो। अदालतको प्रारम्भिक सुनवाईपछि मुद्दा प्रपक्षका लागि आरोपीलाई कारागार चलान गरिएको थियो। कारागारबाटै अभियुक्तले उच्च अदालतमा गरेको रिहाईको अपिल गरेपछि केही शर्तसहित उच्चले उनलाई धरोटीमा रिहा गरेको हो। आरोपीले पटक पटक तल्लो अदालतमा रिहाईका लागि गरेको अपिल खारेज भएको थियो, तर अकस्मात उच्च अदालतले आरोपीलाई रिहा गरेपछि पीडित परिवार भने सशङ्कित भएको छ। प्रकृतिका बाबु सुनिल लम्साल, आमा सरिता शर्मा सहितले भनेका छन्, पीडितको पक्षबाट नेपाल सरकारले उचित चासो लिएन भने न्याय मर्छ कि भन्ने हामीलाई चिन्ता छ। हेरौँ यो फलोअप रिपोर्ट।
भारतको उडिसा राज्यस्थित भुवनेश्वरको कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीको छात्रावासमा मृत फेला परेकी प्रकृति लम्सालको मृत्युमा मुख्य दोषी मानिएका अद्विक श्रीवास्तवलाई त्यहाँको उच्च अदालतले 1 लाख धरौटीमा रिहा गरेको छ। गएको मे 20 तारिक अर्थात् जेठ 6 गते आरोपीलाई चार्जसहित अदालतले धरौटीमा रिहा गरेपछि पीडितको पक्षबाट कानुनी पैरवी कमजोर भएको शंका पीडित परिवारले गरेको छ। प्रकृतिलाई मानसिक यातना दिएर मृत्युको मुखमा पुर्याएका भनिएका सोही कलेजका छात्र अद्विक श्रीवास्तवलाई सुरुमा अदालतले कारागार पठाएको थियो। त्यस विरुद्ध आरोपीले पटक पटक सोही अदालतमा रिहाईको अपिल गरेका थिए, तर उनको अपिल सुरुमा अदालतले खारेज गरेपछि उनी उच्च अदालत पुगेका थिए। उच्चले धरौटीमा रिहा भएपछि कुनै प्रकारको अपराधमा संलग्न हुन नहुने, मुद्दा पक्षका प्रत्यक्षदर्शीहरूलाई कुनै प्रकारले धम्की दिने वा आतंकित पार्न नहुने, प्रत्येक सुनवाईमा उपस्थित रहनुपर्ने जस्ता शर्त राखेको छ। आरोपी विरुद्ध प्रहरीले विभिन्न 8 कसुर गरेको भन्दै अभियोग पत्र दर्ता गरेको थियो, जसमा 2 वर्षदेखि 10 वर्षसम्मको कसुर गरेकोले सोही बमोजिम सजाय हुनुपर्ने माग दावी लिएको छ। भुवनेश्वर प्रहरीले प्रकृतिका बाबु सुनिललाई यसबीच विकसित घटनाक्रमबारे जानकारी दिइरहेको थियो, जसमा भेटिएका प्रमाणहरू, प्रकृतिका साथीहरूसँग लिएको बयान आदिले आरोपहरू प्रमाणित हुनेमा विश्वस्त तुल्याइएको थियो। 10 वर्षसम्म जेल सजाय हुने कसुर समेत अद्विकमाथि लगाइएको छ, जसले मुद्दा गम्भीर रहेको स्वतः पुष्टि हुन्छ। गम्भीर अपराधमा मुछिएका व्यक्तिलाई उच्च अदालतले 1 लाख धरौटीमा छाडेपछि पीडित पक्षको तर्फबाट अवश्य पनि कानुनी लडाई कमजोर भयो कि भन्ने शंकासहित प्रकृतिको परिवारले जेठ 28 गते परराष्ट्र मन्त्री आर्जु राणालाई भेटेर लिखित ध्यान आकर्षण गराएको छ, जसमा पीडकलाई हदैसम्मको सजायका लागि नेपाल सरकारले आवश्यक पहल र सहयोग गरोस् भनिएको छ। आरोपी धरौटीमा रिहा भएपछिको घटनाक्रम उजागर गर्न प्रकृतिका बाबु सुनिल, आमा सरिता र मामा राजन पोखरेल आइतबार सिधाकुरा जनतासँगको सम्पर्कमा आएका छन्। उनीहरूले मुद्दा प्रक्रिया नियमित ढङ्गबाटै चलिरहेको भए पनि आरोपी 1 लाख भारतीय रुपैयाँमा रिहा भएको खबरले आफूहरू आश्चर्यमा परेको बताएका छन्।
लोवर कोर्टमा उनीहरूको लोवर कोर्ट भन्नु लोवर कोर्टमा पटक पटक बेलको लागि एप्लाई गरेको थियो होइन। लोवर कोर्टले उसलाई छोडेको थिएन होइन। अब अनि उनीहरू हाइकोर्टमा गयो। हाइकोर्टबाट उसलाई चाहिँ नि 1 लाख रुपियाँ धरौटीमा होइन, कति गते भनेपछि हजुरको 20 मे 2025मा उसलाई 1 लाख रुपियाँ धरौटीमा उसलाई छोडाएको रहेछ। छोड्न पनि कस्तो बेलामा छोडेको छ भनेपछि ठ्याक्क ग्रेजुएसन सिद्धेर विद्यार्थीहरू घर आएको होइन, घर आएको बेला अब त्यहाँनिर कुनै पनि विद्यार्थीहरू नभएको बेला होइन। अब पहिला त प्रोटेस्ट भएको थियो होइन, अहिले त्यो प्रोटेस्ट गर्ने पनि विद्यार्थीहरू कोही पनि छैन।
मेरो नानीलाई अब त्यो आरोपित त्यो उसलाई सजाय हुनु पर्यो, किन छुट्यो त्यो, अब उसले सजाय पाउनु पर्यो।
नेपाल सरकारले नै यसलाई अलिकति चासोका साथ हेरेर त्यो किन छुट्यो, बेलमा किन त्यसले सजाय नै पाउने हो, उसलाई जुन चार्जसिट लगाएको छ 8वटा एक्ट अन्तर्गत त्यो अनुसार उसलाई कारबाही होस् र यसमा नेपाल सरकारले अलिकति बढी पहल गरिदियोस्।
प्रकृति लम्साल मृत्यु प्रकरणले भुवनेश्वरमा रहेको KIIT Kalinga institute of industrial technology ठूलो विवादमा परेको छ। छात्राको मृत्युपछि विद्यार्थीहरूले विरोध गरेपछि त्यहाँका कर्मचारीहरूले नेपाली विद्यार्थीमाथि गरेको दुर्व्यवहारको भारतमा ठूलो विरोध र आलोचना पनि भएको थियो। घटनाका सम्बन्धमा भारतकै मानवाधिकार आयोगले छानबिन गरेको थियो भने नयाँ दिल्ली स्थित नेपाली दूतावासले पनि आफ्ना दुई कर्मचारीलाई यो मामिला हेर्न खटाएको थियो। भारतीय मिडियादेखि समाजमा समेत ठूलो हल्ली खल्ली मचिएपछि उडिसाको राज्य सरकारले आफ्नो मन्त्रीकै संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो भने केन्द्र सरकारले समेत निष्पक्ष अनुसन्धान हुने भनेर पीडित परिवार र नेपाल सरकारलाई आश्वासन दिएको थियो। घटनाको 4 महिना बितिसकेको छ। यसबीच प्रकृतिका बाबुलाई केआईआईटीमै अन्तर्राष्ट्रिय सम्बन्ध हेर्ने एक नेपाली कर्मचारी गमला धितालले घटनाबारे औपचारिक जानकारी दिँदै आएकी छिन् भने भुवनेश्वरका प्रहरी कमिश्नर देवदत्तले आरोपी विरुद्ध ठोस प्रमाणहरू सङ्कलन गरेर मुद्दा अदालतमा बुझाइएका कारण उनी सजायबाट जोगिन नसक्ने बताउने गरेका छन्। प्रकृतिकै कलेजमा बिटेका विद्यार्थी अद्विकले इन्स्टाग्राम मार्फत प्रकृतिसँग चिनजान गरेका थिए। त्यो चिनजान बिस्तारै प्रेममा परिणत भएको प्रहरीको अनुसन्धानको क्रममा खुलेको थियो। प्रेम सम्बन्धमा रहँदाका तस्बिर र भिडियोहरू देखाएर अद्विकले प्रकृतिलाई ब्ल्याकमेलिङ गरिरहेका थिए। लामो समयदेखि उनको यातनाबाट प्रकृतिले मुक्ति चाहेकी थिइन्, तर अद्विकले उनीमाथि निरन्तर मानसिक यातना दिन थालेपछि प्रकृतिले आफ्नो जीवनबाट हार खाएकी थिइन्।
दर्शकहरू, केआईआईटी कलेजमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्साल होस्टेलमै मृत भेटिएकी थिइन् र उनलाई मर्न बाध्य पारेको आरोपमा त्यहाँ पढ्ने युवक यी श्रीवास्तव पक्राउ परेका थिए, तर उडिसाको उच्च अदालतले 1 लाख धरोटीमा छाड्न आदेश दिएपछि उनी रिहा भइसकेका छन् र अभियुक्त धरोटीमा छुटेकाले अब न्याय नपाइने हो कि भन्ने चिन्ताले प्रकृतिको परिवारलाई सताएको छ र परिवारले यस विषयलाई लिएर परराष्ट्र मन्त्रीको समेत ध्यानाकर्षण गराएको छ र परिवारले गराएको यही ध्यानाकर्षणलाई बल पुर्याओस् र नेपाल सरकारले यस विषयलाई गम्भीरतापूर्वक ल्याओस् भन्ने उद्देश्यसहित पनि हामीले यो रिपोर्टलाई कार्यक्रममा प्राथमिकताका साथ प्रस्तुत गरेका छौँ। आशा गर्छौँ न्याय मर्ने छैन। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराइहाल्छु। 5 वर्षको हुँदा बाबुले छोडेर हिँडेपछि 35 वर्षको हुँदासम्म आयुष कार्कीले नागरिकता प्रमाणपत्र पाएका थिएनन्। धेरै सङ्घर्षपछि उनले बाबुसँग सम्पर्क त गर्न सकेका थिए, तर बाबु चाहिँ नागरिकता बनाइदिन तयार थिएनन्। आयुष नागरिकता नै नपाएको गुनासो लिएर हाम्रो सम्पर्कमा आएपछि हामीले उनको समस्या समेटेर एक रिपोर्ट प्रसारण गरेका थियौँ। त्यसपछि आयुषले नागरिकता नपाएको विषयले ठूलो प्रचार पायो। बुबा श्यामबहादुर कार्कीको स्थायी ठेगाना लमजुङ मध्य नेपाल नगरपालिका वडा नम्बर 3 भर आयुषको चर्चा पनि भयो। यही चर्चा र प्रचारले दबाब सिर्जना गरेपछि बाबु नागरिकता दिलाउन तयार भए। स्थानीय जनप्रतिनिधिहरू पनि सिफारिस गर्न तत्पर भए। अहिले आयुषले नागरिकता पाए, खुसी साट्न उनी हाम्रो कार्यालयमा आइपुगेका छन्। हेरौँ यो सुखद फलोअप रिपोर्ट।
आफ्नै बाबुका कारण नागरिकताविहीन हुनु परेको गुनासो गर्ने 35 वर्षीय आयुष कार्कीले नागरिकता पाएका छन्। आयुषले आइतबार जिल्ला प्रशासन कार्यालय लमजुङबाट वंशजको नागरिकता पाएका हुन्। कार्यक्रम सिधा कुरा जनतासँगको 1312औं श्रृङ्खलामा नागरिकता नबन्दा आयुष आफ्नै देशमा अनागरिक सरह बाँच्नु परेको पीडादायक रिपोर्ट प्रसारण गरेका थियौँ। रिपोर्ट प्रसारण भएपछि आयुषका बुबा श्यामबहादुर कार्कीको स्थायी ठेगाना लमजुङ मध्य नेपाल नगरपालिका वडा नम्बर 3 को सिफारिसका आधारमा आयुषको नागरिकता बनेको हो। नागरिकता बनेपछि आयुष र उनकी आमा दिलमाया कार्की खुसी भएका छन्।
आयुष नागरिकता बन्यो होइन त, कस्तो लागिरहेछ?
हजुर, नागरिकता बनेकोमा म धेरै धेरै खुसी छु। अब त्यही त हो नि, अब यसमा सहयोग पनि धेरैले गर्नुभएको छ। अब पहिला नागरिकता नहुँदाखेरि अलिकति अब कसरी बनाउने के गर्ने त्यस्तो सोचाइ आउँथ्यो, बनाउनु पनि धेरै धेरै गाह्रो थियो। अहिले चाहिँ अब नागरिकता पाएपछि जे होस् खुसी छु। अब केही सोचेको सपनाहरू पुरा हुन्छ कि जस्तो लाग्छ अब चाहिँ।
न्युज 24मा आएर आफ्नो समस्या नसुनाएको भए तपाईँले नागरिकता पाउनुहुन्थ्यो आज?
हजुर, मैले न्युज 24मा आएर समस्या नसुना भए पाउँदैन थिएँ होला, सायद नपाउने थियो। अब न्युज 24 हजुरहरूले धेरै धेरै सहयोग गर्नुभएको छ। म हृदयदेखि नै धन्यवाद दिन्छु हजुरहरूलाई। हजुरहरूले गर्दा आज मैले नागरिकता पाएको छु।
अब म खुसी छु। अब म जे गरे नि छोराले, अब त म मरे पनि छोराले पायो नागरिकता। छोराले पाएपछि म अब एकदम खुसी छु। अध्यक्षज्यूहरूले पनि सहयोग गर्नुभयो, बेसरी नै गऱ्यो भरे दुःख त, तर त्यो पनि म खुसी नै छु। अब मेरो छोराले म मरेर केही गरे, म मरेको भएदेखि यति बेलासम्म त यसले दस्तुरै नपाउने नागरिकतै म थिएँ र पायो। अब त म त खुसी छु।
आयुषका बुबा श्यामबहादुर कार्की पूर्व सैनिक हुन्। श्यामबहादुरले दिलमाया कार्कीसँग 44 सालमा प्रेम विवाह गरेका थिए। आयुष 5 वर्षको छँदा उनी आयुषकी आमालाई छोडेर बेपत्ता भएका थिए। पतिले छोडेर गएपछि 72 वर्षीय दिलमायाले छोरा 35 वर्षको पुगिसक्दा पनि नागरिकता दिलाउन नसकेको गुनासो पोखेकी थिइन्। 3 वर्षअघि मात्रै फोन मार्फत सम्पर्कमा आएका श्यामबहादुरलाई मेरो छोरोको नागरिकता बनाइदेऊ भनेर दिलमायाले आग्रह गर्दा पनि उनले बेवास्ता गर्दै आएका थिए। पतिले छोराको नागरिकता बनाइदिन चासो नदेखाएपछि आमा छोरा हाम्रो सम्पर्कमा आइपुगेका थिए।
त्यस्तो चाहिँ आउँछु भन्छ, आश देखाउँछ, अब आशमै बस्ने कि के गर्ने त्यो पनि थाहा छैन। उसले पनि अब सोचेन, पहिल्यै सोचे भए अब यस्तो दुःख पनि पाउँदैन थियो होला सायद।
अब के गर्नु, गाह्रो पऱ्यो, के गर्नु, पाइसक्यो। अब फ्याँकिदिउँ, कता फ्याँकौँ, अब माया लाग्ने ल भन्यो, चेप्दै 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 हुर्कायो हुर्कायो।
के गाह्रो भएको छ?
अब नागरिकता नभन्दा के गर्नु, उसको नागरिकता छैन भन्छ, ऊ मलाई कराउँछ। अब मैले के गर्नु, कसैले दिँदैन।
नागरिकताबाट वञ्चित रहेका यी आमा छोराको गुनासो सुनेपछि हामीले बुबा श्यामबहादुरलाई सम्पर्कमा ल्याएर छोराको नागरिकता किन नबनाइदिएको भन्दै प्रश्न गरेका थियौँ। जवाफमा श्यामबहादुरले छोराको नागरिकता बनाइदिन आफू तयार रहेको बताएका थिए।
उनीहरूले भने बेला त्यहाँबाट मैले भन्ने बेला उनीहरू आउँदैनन्, उनीहरूले भन्ने बेला मलाई कस्तो हुनु पऱ्यो नि, म ड्युटीको मान्छे।
छोराको नागरिकता बनाउनु परेन, 35 वर्ष भइसक्यो, हेर्नु त त्यस्तो पनि हुन्छ।
होइन, ठिकै छ सर, मैले बनाइदिन्छु। मैले अस्ति पनि फोन गरेको थिएँ शुक्रबार राति 10 बजे गफ गरेको छु। म 10 गते गङ्गालाल हस्पिटल आउँछु अनि 11 गते गएर अनि बनाइदिउँ ल त भनेर भनिरहेको थिएँ नि त मैले।
त्यस्तै मध्य नेपाल नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष केशव नेउपानेसँग पनि कुराकानी गरेका थियौँ। उनले आयुषको नागरिकता बनाउन सहजीकरण गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका थिए।
उहाँको नागरिकतामा त पतिको नाम उल्लेख गरेको होला।
छ, बकैदा छ, बकैदा छ, हामीले रिपोर्टमा पनि देखायौँ।
पतिको नाममा उल्लेख गरिसके पछाडि उहाँले आफ्नो छोरा हो भनेर यहाँ आएर हामीले चाहिँ निवेदन दिनुहुन्छ र हामीले उहाँको छोरा हो भन्ने कुरा त हामीले सबैभन्दा पहिलो कुरा त प्रमाणित हुन पर्यो, उहाँकै हो भन्ने कुरा भए पछाडि अनि हामीले त्यसलाई प्रक्रिया अगाडि बढाउँछौँ।
हजुर हजुर
उहाँले आफ्नो छोरा चाहिँ दर्ता गर्न सक्नुहुनेछ, किनकि उहाँको नागरिकताबाट पनि छोराले चाहिँ नागरिकता पाउनुहुन्छ, यो चाहिँ दिन मिल्छ, किनभने सत्य नेपाली नागरिक हो र उहाँको आफ्नो छोरा हो भने त यो त अधिकारै छ त लिने।
हजुर।
वडा अध्यक्ष नेउपाने सहितका जनप्रतिनिधिले श्यामबहादुरलाई वडामा बोलाएका थिए। सिधा कुराबाट रिपोर्ट प्रसारण र वडाका जनप्रतिनिधिहरूको दबावका कारण श्यामबहादुर छोराको नागरिकता बनाइदिन बाध्य बनेका हुन्।
र आयुषको पिता श्याम कार्कीज्यूलाई पनि हामीले एउटा विवाहमा आउँदा दुई टुक्रोमा भेट गरी उहाँको निवेदन दिनुभएको छ। नागरिकता उहाँको ज्वाइँ मार्फत हामीले प्राप्त गरेका छौँ। आज हामी उहाँलाई चाहिँ नागरिकता दिने क्रममा चाहिँ हामी वडाको टिम, हाम्रो एकजना चित्रबहादुर सर आज जोमसोम भ्रमणमा हुनुहुन्छ, सबला नेपालीज्यू हुनुहुन्छ, नारायण दत्त शाही सर हुनुहुन्छ, हाम्रो प्राविधिक सत्यम कुमार झा हुनुहुन्छ, सबला नेपाली दिदी त्यहीँ नजिक हुनुहुन्छ। तिनजना म सदस्यहरू खटाउँछु, तिनजनाले तपाईँलाई पाँचजना नभए तिनजना गएर सही गरिदिनुहुन्छ। गरिदिए पछाडि तपाईँ पेसर गएर नागरिकता लिएर काठमाडौँ जान पाउनुहुन्छ। है आमा?
आर्थिक अवस्था कमजोर रहेकी दिलमायाको सम्पत्तिको नाममा केही पनि छैन। लमजुङ पुगेर नागरिकता बनाउन पनि गाडी भाडा लगायत आधारभूत खर्च उनले जसोतसो जोहो गरेकी थिइन्। आर्थिक अवस्था नाजुक भएकै कारण नागरिकता बनाउन लमजुङ पुग्दा समेत खाना बस्ने सुविधा वडा कार्यालय र श्रेष्ठ खाजा घरले गरिदिएको थियो। पति बेपत्ता भएदेखि मजदुरी गरेरै दिलमायाले छोरालाई हुर्काएकी थिइन्। आयुष आफू पनि अहिले काठमाडौँमै एक फर्निचर उद्योगमा काम गर्छन्। नागरिकता नबन्दा रोजगारीमा पनि प्रभाव परेको उनले गुनासो गर्दै आएका थिए।
दर्शकहरू, आयुष कार्की जसले नागरिकता नभएकै कारण आफ्नै देशमा अनागरिक हुनु परेको पीडा हामीलाई सुनाएका थिए, तिनै आयुषले नागरिकता प्राप्त गरेको सुखद विषयमा हामीले रिपोर्ट देखाउन पायौँ। नागरिकता प्राप्त गरेर आयुष र उनकी आमा दिलमाया कार्की जति धेरै खुसी भएकी छन् त्यति नै हामी पनि खुसी भएका छौँ र आयुषको समस्या देखाउने मात्र होइन, उनको समस्यालाई समाधान गराउन मध्यस्थकर्ताको भूमिका मात्रै हामीले निर्वाह गरेका थियौँ र यसले एउटा परिणाम पनि दिएको छ। र खास गरी आयुषलाई नागरिकता दिलाउने सन्दर्भमा मध्य नेपाल नगरपालिका वडा नम्बर 3 का जनप्रतिनिधि र कर्मचारीहरूको सिङ्गो टिमले तत्परताका साथ काम गर्नुभएको छ। विशेष गरेर वडा अध्यक्ष केशव नेउपानेसँग हामीले यसअघि पनि कार्यक्रममा संवाद गरेका थियौँ र उहाँले आयुषलाई नागरिकताका लागि सिफारिस दिने मामिलामा आफूहरूले पहल थाल्ने प्रतिबद्धता समेत जनाउनु भएको थियो र वडा अध्यक्ष सहितका अन्य वडाका सदस्यहरूको गम्भीर चासोपछि आयुषको नागरिकता बनेको छ र यसका लागि वडाको सिङ्गो टिमलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र जिल्ला प्रशासन कार्यालय लमजुङलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। अब आजको अर्को विषय, सोलुखुम्बुको लिखुपिके गाउँपालिकाले एक कर्मचारी भर्नामा गरेको एक हरकतले हामीलाई समेत आश्चर्यमा पारेको छ। करारमा एक कर्मचारी नियुक्त गर्नुपर्ने थियो, भ्याकेन्सीको सूचना निकालियो, 4 जनाले आवेदन दिए जसमा 2 जना परीक्षामा सहभागी पनि भए। दुईमध्ये एकजनाको नाम निस्कियो, तर जसको नाम निस्कियो उनलाई खबर नै गरिएन। यस्तो दावी गर्ने युवाका अनुसार गाउँपालिकाले जसलाई काममा राख्न चाहन्थ्यो सोही अपेक्षा अनुसार काम अघि बढेन। पहिले नै आफूले राख्न चाहेको उम्मेद्वारलाई राख्न नसकिएपछि परीक्षा स्वच्छ नभएको भन्ने बहाना बनाइयो अनि परीक्षा स्वच्छ नभएको पुष्टि गर्न छानबिन समिति गठन पनि गरियो। समितिले दिएको प्रतिवेदन कता छ, त्यसमा के छ त्यो चाहिँ भनिएन। मूल प्रश्न चाहिँ के छ भने एक करारमा कर्मचारी राख्न समेत यदि कसैले यस्तै प्रकारको खुरापाती काम गरेको हो भने स्थानीय सरकारबाट जनताले के आशा गर्ने, विश्वास कति गर्ने? यो विषयको पुरा मामिला के हो, हेरौँ यो विशेष रिपोर्टमा।
सोलुखुम्बु जिल्लाको लिपुपिखे गाउँपालिकाले 2081 पुस 12 गते करारमा कर्मचारी पदपूर्ति गर्ने सम्बन्धी एउटा सूचना जारी गर्यो। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत गाउँपालिकामा सञ्चालित रोजगार सेवा केन्द्रका लागि आवश्यक प्राविधिक सहायक पदका लागि सूचना जारी भएको मितिले 15 दिनभित्र दरखास्त आह्वान गर्न भनिएको थियो। सो अवधिमा प्राविधिक सहायक पदका लागि 4 जनाले दरखास्त दिएको सूचना पालिकाले 81 पुस 26 गते निकाल्यो। त्यसपछि 81 माघ 7 गते परीक्षामा दरखास्त दिएका 4 जना मध्ये 2 जना मात्रै सहभागी भए। तर घण्टाभित्र नतिजा प्रकाशित हुने भनिए पनि झण्डै 3 सातासम्म नतिजा प्रकाशित भएन। त्यसपछि परीक्षार्थी मध्येका एक अब्बिर बस्नेतले नतिजा प्रकाशित हुन नसक्नुको कारणबारे बुझ्न माघ 28 गते गाउँपालिकासँग सूचना माग गरे।
दुईजनाले इक्जाम दिँदाखेरि मौखिक रूपमा चाहिँ हामीलाई 24 घन्टामा रिजल्ट प्राप्त हुने जानकारी गराउनु भयो र 24 घन्टामा पनि रिजल्ट प्राप्त भएन। हामीले वेबसाइटहरू हेर्दै रह्यौँ र त्यसपछि 7 दिनसम्म पनि भएन, 15 दिनसम्म पनि नभएपछि म गाउँपालिकामा रिजल्ट किन प्रकाशित भएन भन्ने हिसाबले गाउँपालिकामा सूचनाको लागि निवेदन दिएँ र उक्त निवेदनको पनि मैले केही जानकारी पाइनँ र 7-8 दिनसम्म पनि नपाएपछि, 10 दिनसम्म नपाएपछि म पुनः गाउँपालिकामा फेरि गएँ निवेदन लिएर।
परीक्षार्थी अब्बिर बस्नेतले 81 माघ 28 गते मागेको सूचनाको जवाफ गाउँपालिकाले फागुन 11 गते दियो। नतिजा प्रकाशित हुन नसक्नुको कारणमा भनिएको छ, परीक्षा सम्पन्न गरी नतिजा प्रकाशनको तयारी गरिरहँदा धाँधली भएको र प्रश्नपत्र बाहिरिएकोले सो सम्बन्धमा छानबिन गरी पाऊँ भनी कार्यालयमा निवेदन दर्ता हुन आएको कारण नतिजा प्रकाशन गर्न नसकेको भनिएको छ। त्यस्तै परीक्षाको नतिजा सार्वजनिक नभएको, परीक्षाका सम्बन्धमा जनगुनासो सुनिएको र दुईवटा निवेदन समेत दर्ता हुन आएको कारण 81 माघ 14 गते गाउँ कार्यपालिकाको बैठकले 3 सदस्यीय छानबिन समिति बनाएको जानकारी दिएको छ। साथै सो छानबिन समितिले पनि अध्ययन गरी प्रतिवेदन पेश गरिसकेको भए पनि कार्यालय प्रमुख प्रशासकीय अधिकृत विहीनताको अवस्था भएको कारण सो सम्बन्धमा थप काम कारबाही प्रक्रिया अगाडि बढ्न नसकेको गाउँपालिकाले दिएको सूचनामा उल्लेख छ। तर गाउँपालिकाबाट नतिजा प्रकाशन सम्बन्धी सूचना मागेको करिब एक महिनामा पछि 81 माघ 8 गते अर्थात् परीक्षा दिएको पछिल्लो दिनको मिति राखेर फागुन 28 गते परीक्षाको नतिजा सार्वजनिक गरेको आफूले थाहा पाएको पीडित अब्बिर बस्नेतको भनाइ छ। उक्त प्रकाशित नतिजामा आफू सफल भएको भए पनि गाउँपालिकाले आफूलाई नबोलाएको र प्रकाशित नतिजामा पनि यो मितिभित्र सम्पर्क गर्नु भन्ने कुनै कुरा उल्लेख नगरेको उनको भनाइ छ।
प्रमुख प्रशासकीय अधिकृत नहुँदैखेरि त्यो सूचना नाम निस्क्यो। नाम निस्किएर चाहिँ म सफल उम्मेदवार भनेर चाहिँ एउटा भित्तामा टाँसिएछ। मलाई कार्यालयले बोलाउँदा पनि बोलाएन र मैले बुझ्दाखेरि चाहिँ अब चाहिँ गाउँपालिका अध्यक्षले चाहिँ आफ्नो मान्छे राख्न नपाएर चाहिँ यसरी रोकेको भन्ने किसिमको चाहिँ यताउता हल्ला सुनेको कारणले चाहिँ म यहाँ मिडियामा आएको। यत्रो 4-5 महिनासम्म पनि म त्यसै अन्यलमा परेँ। म चाहिँ अब नाम निस्किँदा निस्किँदै योग्य हुँदा हुँदैखेरि पनि मलाई चाहिँ गाउँपालिका कार्यालयले बोलाएन, कसको दबाबले गर्दा बोलाएन होइन। म चाहिँ नाम निस्किँदा निस्किँदै योग्य हुँदा हुँदै पनि नबोलाएको कारणले म अन्यायमा भएको कारणले चाहिँ यहाँ उपस्थिति भएको।
यसबारेमा हामीले लिखुपिके गाउँपालिकामा बुझ्न खोज्दा प्रशासकीय अधिकृत नभएर नियुक्ति प्रक्रिया अघि नबढेको अमूर्त जवाफ दिएको छ। यता नतिजामा पास भएका परीक्षार्थी अब्बिर बस्नेतले आफ्नो प्रतिस्पर्धी गाउँपालिकाको अध्यक्षकै नातेदार भएकोले पनि आफूलाई नियुक्तिमा अवरोध सृजना गरेको आरोप लगाएका छन्। साथै गाउँपालिकामा लागू भएको प्रधानमन्त्री रोजगार कार्यक्रमको म्याद यही असार महिना सकिन लाग्दा समेत आफूलाई नियुक्ति नदिएर अन्याय गरेको गुनासो अब्बिर बस्नेतको छ।
दर्शकहरू, यस विषयमा जवाफ लिन्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ लिखुपिके गाउँपालिकाकी अध्यक्ष मिनादेवी कार्कीलाई। उहाँ हाम्रो सम्पर्कमा आउनुभएको थियो तर सम्पर्क फेरि टुटेको मलाई जानकारी प्राप्त भएको छ। खैर, यस विषयमा पीडित पक्षको तर्फबाट केही प्रश्नहरू छन्, के भएको यसबारे हामी सोध्ने कोसिस गर्छौँ। अध्यक्षज्यू हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। अध्यक्षज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। अध्यक्षज्यू, सुन्दै हुनुहुन्छ?
हजुर।
यहाँलाई स्वागत छ कार्यक्रममा।
ए हजुर नमस्कार। हजुर चाहिँ वीरेन्द्र जैसी बोल्नुभएको हो?
हजुर, अब म प्रश्नतर्फ लाग्छु।
जैली?
तपाईँको गाउँपालिकामा करारमा कर्मचारी नियुक्त गर्दा पनि चलखेल भयो भन्ने आरोप छ र यो आरोपको केन्द्रमा तपाईँ हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, यसको लागि चाहिँ उहाँले चाहिँ आरोप भन्दा पनि हामीले चाहिँ अब कर्मचारीले गर्ने कुरा हो।
हजुर
हजुर, उहाँहरूले त्यो चाहिँ राजनीति इस्यु बनाएर गर्नुभएको हो। चारजना हाम्रा चाहिँ कर्मचारीहरू हुनुहुन्थ्यो, कर्मचारी भन्नाले उहाँहरू चाहिँ करारको हुनुहुन्थ्यो होइन।
हजुर,
अनि दुईजनालाई चाहिँ त्यहीँको कर्मचारी नआउनु, आफ्नै मान्छे छन् भनेर उहाँहरूले रोकेका कुरा छन्। त्यो चाहिँ मलाई चाहिँ त्यस्तो कुरा चाहिँ हामीले त्यस्तो गरेको चाहिँ केही यस्तो पनि छैन।
होइन, तपाईँहरूले परीक्षा पनि लिनुभयो होइन, नतिजा पनि प्रकाशन गर्नुभयो, अनि तर सफल उम्मेदवार जो हुन् उनलाई चाहिँ नियुक्तिका लागि बोलाउनु नै भएन भन्ने आरोप छ, किन बोलाउनु भएन?
ए हजुर, त्यहाँ चाहिँ त्यही त हाम्रो हाकिम साहबले लिने परीक्षा हो। उहाँलाई चाहिँ सूचना टाँस गरेको छ, निकालिसकेको छ त उहाँ आउनु भएन। हामीले त बोलाउने कुरो भएन, मलाई त्यसतर्फ त ज्ञान भएन होइन। तर सूचना टाँसेको छ।
ल, त्यस्तो पनि कुरा हुन्छ। तपाईँको सुन्नुहोस् न अध्यक्षज्यू, तपाईँको गाउँपालिकाले भ्याकेन्सी अनाउन्समेन्ट गर्ने, कर्मचारी चाहियो भनेर सूचना निकाल्ने होइन, अनि परीक्षा सबै प्रक्रिया सहभागी गराएर परीक्षा पनि गरेर सफल उम्मेदवार भनेर सूचना पनि टाँसिसक्ने, अनि त्यस पछाडि जो सफल उम्मेदवार भएको हो त्यो मान्छेलाई नियुक्तिका लागि बोलाउँदै नबोलाउने, अनि त्यसमा तपाईँलाई थाहा छैन भनेर तपाईँले जवाब दिने, यो पनि हुन्छ, यस्तो पनि हुन्छ?
हजुर होइन, थाहा यसो हामीले सूचना, म बाहिर थिएँ, अब त्यहाँ त हाकिम हुनुहुन्छ हाम्रो काजीमान राई होइन,
हजुर
त्यो भएको हुनाले उहाँले चाहिँ सूचना टाँसिसकेर त्यो भनेपछि त उहाँले पनि सम्पर्क गर्नुपर्छ। अब हामीलाई मात्रै दोष दिएर त उहाँको गाउँ हो आउँदैछ भनेर त हुँदैन नि त। हामीले त सूचना टाँस्ने, पालिकाले सूचना टाँस्ने काम गरिसक्यो, सूचना टाँसेपछि त उहाँहरू त आउनुपर्छ।
सुन्नुहोस् न म्याम, यदि यसो हो भने तपाईँहरूले यो परीक्षा अस्वस्थ भयो, यसमा पारदर्शिता भएन भनेर छानबिन समिति चाहिँ किन गठन गर्नुभयो?
हो, त्यो चाहिँ परीक्षा लिँदा लिँदै मलाई चाहिँ उजुर आयो, परीक्षा प्रश्नपत्र आउट भएको छ।
हजुर,
प्रश्नपत्र आउट भएको हुनाले कोही यसरी फलानु मान्छे आयो भने चाहिँ यहाँ प्रश्नपत्र आउट भएको कुरा भएछ भनेपछि मलाई भएपछि रिजल्ट हुने नभइकनै परीक्षा लिँदा लिँदै मलाई चाहिँ उजुर आइसकेपछि त्यो उजुरको चाहिँ छानबिन समिति बनाएको हो।
अनि त्यो छानबिन समितिले के प्रतिवेदन दियो त? खै त तपाईँहरूले सार्वजनिक गर्नु?
प्रतिवेदन चाहिँ हामीलाई आधिकारिक त्यस्तो कुरो नभएको हुनाले उहाँ नै हो सफल उम्मेदवार, सफल कर्मचारी भनेर हामीले चाहिँ उहाँहरूले प्रतिवेदन दिनुभयो, त्यसरी उहाँको नाम निकालिदिएको।
हजुर, ए त्यो प्रतिवेदन आइसके पछाडि तपाईँहरूले नतिजा प्रकाशन गर्नुभएको हो, अनि त्यसपछि उहाँ जानुभएको छ, उहाँलाई किन नियुक्त गर्नु भएन?
हजुर हजुर हजुर, उहाँ आउनुभएकै छैन।
किन आउनु भएको छैन? यत्रो मिडियामा आएर रोइराई गरिरहनु भएको छ, तपाईँहरूसँग नतिजा प्रकाशन गरिसके पछाडि लिखित रूपमा उहाँले सूचना माग गर्नुभएको छ, अनि आएन भनेर यो झुटो जवाब त नदिनुहोस् न अध्यक्षज्यू।
होइन, यस्तो हो नि हजुर, यहाँ सुन्नु न, यो राजनीतिक प्रतिशोध हो होइन।
हजुर
उहाँहरू माओवादी, म काङ्ग्रेस, मलाई त्यो चाहिँ विभिन्न यो प्रतिशोध साधेर चाहिँ यो उहाँहरूले गरेको हो। उहाँहरूले यहाँ बुझ्दा पनि हुन्छ, कहिले उहाँ आउनुभएको छ, यो चाहिँ राजनीतिक प्रतिशोध हो होइन।
हजुर
त्यसैले यो राजनीतिक प्रतिशोध गरेर जानुभन्दा यहाँ आउन उपयुक्त हो कि राजनीति ठुलो सामाजिक सञ्जालमा लेखेर हिँड्ने उहाँहरू चाहिँ यहाँ आउँदै नआउने, अनि आउने त हाकिमले दिने होला नि त, नियुक्ति त हाकिमले दिने होला नि त।
अध्यक्षज्यू, अध्यक्षज्यू
उहाँ आएर नियुक्ति नदिएको हो कि?
सुन्नुहोस् न अध्यक्षज्यू, पीडितको तर्फबाट चाहिँ यही कुरा आएको छ कि तपाईँहरूले आफ्नो नातेदारको मान्छेको नाम ननिस्किएका कारण चाहिँ नि यो नियुक्ति प्रक्रियामा अवरोध गर्नुभयो भन्ने किसिमको विशेष गरी तपाईँमाथि चाहिँ यो आरोप छ।
हजुर हजुर, मेरो यसो हो,
तपाईँले चाहिँ राजनीति गर्नुभयो भन्ने आरोप छ। अब उहाँ पनि तपाईँले राजनीति गर्नुभयो भनेर भन्ने पीडित पक्ष र तपाईँ चाहिँ नै पीडित पक्षले राजनीति गर्यो भन्ने साँचो कुरा चाहिँ के हो त?
दुइटै यसो हो, दुइटै मेरा गाउँपालिकाका नागरिक मध्ये पनि दुवै जुन उहाँहरू चाहिँ परीक्षार्थी हुनुहुन्थ्यो, उहाँ दुइटै मेरा नाति हुन्, दुवै मेरा नाति हुन्।
हजुर, नजिकको नाति चाहिँ को पर्यो त?
मेरो तेरो भन्ने छैन, मेरा दुइटै नाति हुन् होइन।
हजुर
जसले ल्याउँछ त्यसैले हो, तर तुरुन्तै उहाँहरूको चाहिँ उजुरी आइसकेपछि उजुरीमा छानबिन गरिसकेपछि उसकै नाम आएको छ। अब त्यहाँ चाहिँ पत्रसहित उहाँहरूले चाहिँ उहाँको नाम यसरी निस्क्यो, यसरी अगाडिदेखि हल्ला थियो, यसरी प्रश्नपत्र आउट गरेको भनेर त्यो आउने दुईवटा परीक्षार्थीहरूलाई पनि रोकेको त्यस्तो छ।
हजुर,
अनि मेरो दुइटै बराबर नाति भनेर म त दुइटैलाई गरेको। अब यो चाहिँ किन आउनु भएन भने उहाँको पनि जिम्मेवारी होला नि त।
सुन्नुहोस् न अध्यक्षज्यू, दुवैजना तपाईँको नाति भन्नुभयो, तर अहिले त के छ भने छोरापट्टिको नाति र छोरीपट्टिको नातिमा पनि विभेद गरिन्छ नि त, होइन?
अनि राजनीतिक प्रतिशोध
यी दुई मध्ये कुन चाहिँ नाति चाहिँ तपाईँको नजिकको परे त?
होइन, यो चाहिँ दुवै मेरा नाति हुन्।
हजुर,
हो भनेदेखि त उसलाई चाहिँ किन नाम निस्क्यो त? ऊ चाहिँ पार्टी फरक हो, राजनीतिक प्रतिशोध गरेको हो, पार्टी फरक हो।
ए अनि अब जसको नाम निस्किएको छ यसलाई धेरै नलम्ब्याउँ। अब जसको नाम निक्लिएको छ त्यहाँ तपाईँहरूले नतिजा प्रकाशन गर्नुभएको छ, उहाँले त्यहाँ आयो भने अब नियुक्ति पाउने वातावरण बन्छ कि बन्दैन?
अब त्यो चाहिँ नीतिमा के छ होइन, नीतिमा भएका कुरा चाहिँ अब नाम उसकै निस्केको हो, अब किन नआएको हो त्यो चाहिँ हामीले पनि उहाँसँग स्पष्टीकरण सोधेर उहाँ चाहिँ किन चाहिँ आउनु भएन रिजल्ट निकाली।
सुन्नुहोस् न, जब एक वर्षका लागि करारमा तपाईँहरूले प्राविधिक सहायकको पदमा एकजना राख्नको लागि यति ठुलो हङ्गामा हुन्छ भने तपाईँको गाउँपालिका कसरी चलिरहेको छ, तपाईँहरूको गाउँपालिका कसरी चलिरहेको छ, यो त तपाईँहरूको पारदर्शितामा पनि ठुलो प्रश्न खडा भयो।
एकदम हाम्रो पारदर्शिता छ, किनभने यो राजनीतिक प्रतिशोध हो, चलिरहेको छ। उहाँको चाहिँ इक्जाम भयो, दुईवटा आए, दुइटै नाति हुन्, इक्जाम भयो, इक्जाम भइसकिसकेपछि इक्जाममा चाहिँ तुरुन्तै इक्जाम हुँदाहुँदै उजुर आयो, उजुरको चाहिँ मैले छानबिन गर्ने नै भएर समिति बनाइयो।
हजुर,
समितिले उसकै नाम आयो, उसकै नाम आइसकेपछि ऊ चाहिँ सूचना बाहिर टाँसेको छ। सूचना टाँसेपछि नआइसकेपछि त्यसलाई गर्ने चाहिँ हामीले चाहिँ के गर्छौँ त? कसरी चाहिँ हङ्गामा भयो त? यो त हङ्गामा त काहीँ भएकै छैन।
सुन्नुहोस् न, तपाईँ के अरे खबरै गरिएको छैन, सुन्नुहोस्, उहाँलाई खबर गरिएको छैन भन्ने किसिमको उहाँले आरोप लगाइरहनु भएको छ।
उनले गलत गर्दै हुनुहुन्छ
अन्य त्यहाँ रहनुभएका अन्य आफन्तहरू मार्फत तपाईँको नाम निस्किएको रहेछ भनेर चाहिँ त्यो खालको सूचना पाएको पनि उहाँले बताउनु भएको छ। तपाईँहरूले एक कल फोन पनि गर्नुभएको छैन, सफल उम्मेदवारलाई तपाईँको नाम निस्किएको छ भनेर फोन पनि गर्नुपर्ने होला, त्यो दायित्व पनि तपाईँहरूले निर्वाह गर्नुभएको छैन। अनि पछि गएर सूचना पनि उहाँले माग गर्नुभएको छ के भएको हो यो भनेर, त्यो सूचना माग गर्दा पनि तपाईँ चाहिँ आएन, हाम्रो सम्पर्कमा आउनु भएन भनेर यो जवाब दिइरहनु भएको छ। कसरी पत्याउने त भन्नुहोस् त?
होइन? उहाँले यो झुटो आरोप सबै लगाउनु भएको छ, राजनीति प्रतिशोध हो होइन, अरू कुरो केही जान्नै पर्दैन।
पत्याउने आधारै छैन। हजुर
ऊ त आएर त सफल उम्मेदवार भइसकेपछि त पालिकामा आउनुपर्छ कि पर्दैन? पालिकामा त आउनु पर्दो होइन? उहाँ पालिकामा किन आउनु भएन?
हजुर,
पालिकामा आउनु पर्ने होइन?
अब यो के भयो त? यो तपाईँहरूको भ्याकेन्सी अनाउन्समेन्ट खारेज भइसक्यो कि अथवा अर्को मान्छे तपाईँहरूले राख्नु भएको छैन होइन?
हामीले अर्को मान्छे राखेका छैनौँ, खारेज पनि भएको छैन, उहाँ नै हो नाम निस्केको।
हजुर,
त्यही भएर अहिलेसम्म चाहिँ अब उहाँ आए हाकिमले नियुक्ति दिनुहुँदो, नआइसकेपछि त हाकिमले पनि पुर्याउन नियुक्ति जानुहुन्न। सूचना टाँस गरेको छ, कानुन अनुसार सूचना टाँस गरेको छ
सुन्नुहोस् न तपाईँ अध्यक्षज्यू, तपाईँले अघि भर्खरै के भन्नुभयो, आफ्नै नाति भनेर भन्नुभयो होइन? अनि नाम निस्किएपछि त नाति बधाई छ नाम निस्कियो भनेर एक कल फोन गरिदिएको भए के फरक पर्थ्यो त? तपाईँको पनि इन्टेन्सन त खराब देखियो नि त यहाँ, होइन र?
होइन? फोन पनि सूचना टाँसेको छ, नियमअनुसार गर्नुपर्छ। सूचना टाँसेको छ, किन आउनु भएन? मैले फोन गरिनँ होला त, फोन पनि गरेको छ,
ठिक छ, सूचना भित्तामा टाँस्नुभयो, त्यो पत्रिकामा छापिएको त होइन नि त, एफएम रेडियोमा बजेको त होइन होला होइन?
सूचना पनि टाँसेको छ, फोन पनि गरेको छ। उहाँहरूले चाहिँ
तपाईँले एउटा उसमा तपाईँले भित्तामा टाँस्नुभयो सूचना, पत्र पत्रिकामा दिनुभएको त होइन, रेडियो एफएम स्टेसनमा प्रसारण गरे त होइन, त्यसकारण त मान्छेलाई त सूचना पुग्दैन नि त।
होइन सूचना
त्यसरी त भित्तामा टाँसेकै विषयमा चाहिँ नि
होइन, उहाँ आफै आएर लिएर जानुभएछ। म प्रमाणसहित भनिदिन्छु, उहाँ आफै आएर सूचना टाँसेको बाहिर आफैले फोटो खिचेर लिएर जानुभएछ। त्यो झुटो अभियोग लाएर पार्टीगत झुटो अभियोग लाएर हजुर
अब तपाईँको कुरा यहाँ मिलेन। हेर्नुहोस् अध्यक्षज्यू, केही बेर अघि तपाईँले सम्पर्कमा आउनु भएन, उहाँ गाउँपालिकामै आउनु भएन भनेर भन्नुभयो, अहिले चाहिँ नि आफै आएर फोटो खिचेर लानुभयो भनेर भन्नुभएको छ, यो कुरा मिलेन।
होइन, यहाँ अरूले भनेको मैले त्यो होइन। उहाँ चाहिँ हजुर बाटा बाटा हिँड्ने ठाउँमा हामी खोज्दै जाँदैनौँ। उहाँले चाहिँ हाम्रो चाहिँ बाहिर गेटका छेउमा चाहिँ त्यो सूचना टाँस गर्ने गरेको छ बाहिरपट्टि बाटामा
ल ठिक छ, अब यो धेरै विषय ठुलो होइन, तर तपाईँहरूको कार्यशैलीले गर्दाखेरि यो गन्जागोल भयो। विषय ठुलो होइन, एउटा करारमा कर्मचारी नियुक्ति गर्नुपर्ने विषय यति धेरै कचिङ्गल हुनुपर्ने विषय, यति धेरै विवाद हुनुपर्ने, तपाईँले भनेको जस्तै काङ्ग्रेस र माओवादीको जस्तो यो राजनीतिक प्रतिशोधै हुनुपर्ने खालको त्यति ठुलो विषय होइन। हेर्नुहोस् अध्यक्षज्यू, यो कुरा पत्याउन सकिने विषय छैन। अब यसलाई समाधान गर्नको लागि अथवा यसको चाहिँ नि उपाय चाहिँ के छ त? अब तपाईँहरूले फेरि उहाँलाई जो सफल उम्मेदवार बन्नुभएको छ, जसले यो गुनासो गरिरहनु भएको छ, उहाँलाई नियुक्ति दिने वातावरण बनाउनुहुन्छ कि अथवा के छ त, के गर्नुहुन्छ तपाईँहरू?
होइन। उहाँ आएर अब त्यहाँ त हाकिमले नियुक्ति उहाँ आइसकेपछि के छ कर्मचारीहरूको कति कति दिनसम्म हाजिर हुनुपर्ने, के हुनुपर्ने, आउनुभयो भने त्यो त हाकिमले दिनुहुँदो हो नि त।
हजुर,
त्यो त मैले गराउने कुरो त भएन। उहाँ आएर चाहिँ कार्यालयमा चाहिँ आउनु पर्यो, अनि यसो यसो त्यो भन्नु पर्यो होला, अनि हामीले पुर्याउन जाने कुरा त होइन होला। उहाँ चाहिँ इच्छा जस देखेर भाग्नु भएको छ।
ए भनेपछि उहाँ कार्यालयमा आयो भने अब यसलाई टुङ्ग्याउँ है त, उहाँ कार्यालयमा आयो भने उहाँ नियुक्ति हुने वातावरण बन्छ होइन त? नियुक्त हुने वातावरण बन्छ, यही बुझौँ,
नियमले के भन्छ त्यही हुन्छ, नियमले के भन्छ त्यही हुन्छ।
नियमले जे भन्छ त्यही हुन्छ। हस्, यस विषयलाई हामी फलोअप गर्छौँ। यति ठुलो धेरै यो कचिङ्गल हुनुपर्ने विषय होइन हामीले भन्यौँ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
हजुर, उहाँले पनि यति कचिङ्गल गरिरहनु पनि जरुरत थिएन। आफ्नो पालिका हो, मेरो नाति हो, रिसिपीले पार्टीगत रिसिपीले उहाँले पनि टाढा हिँड्नु हुँदैन थियो।
हजुर
उहाँ पनि आएर चाहिँ के हो हजुरआमा भन्न ऊ पनि सक्थ्यो। त्यो भएकोले गर्दाखेरि
ठिक छ, अब भोलि आउनुहुन्छ र त्यस पछाडि तपाईँलाई सोध्नुहुन्छ है त।
हस् हस् हस्।
हस्, समय र संवादका लागि धन्यवाद। दर्शक महानुभावहरू, हामी अम्बीर बस्नेतजीलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँ एकपल्ट गाउँपालिकामा गएर नियुक्ति हुनका लागि के कस्तो किसिमको तपाईँले प्रक्रिया पुरा गर्नुपर्ने हो त्यो प्रक्रिया पुरा गर्नुहोला। यस किसिमको विवाद कचिङ्गल यो सानो विषयमा हुन जरुरी थिएन, भयो। अब यसको समाधान निस्कियोस्, हामी यही चाहन्छौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, ललितपुरको सातदोबाटोमा आइकोनिक बचत तथा ऋण सहकारी संस्था सञ्चालनमा थियो। अध्यक्ष थिइन् लक्ष्मी बस्नेत, उपाध्यक्षमा शरण महर्जन, सचिवमा मनिष रत्न साक्य, कोषाध्यक्षमा शान्ति महर्जन, सञ्चालक समितिमा अरू पनि मानिसहरू थिए। यो सहकारीमा अहिले 1.5 करोडभन्दा बढी रकम हिनामिना भएको मामिला सार्वजनिक भएको छ। बचतकर्ताहरूले रकम फिर्ता पाएका छैनन्। आफ्नो बचत माग्न जाने ठाउँ पनि छैन, किनभने सञ्चालकहरूले संस्था बन्द गरेर आफूहरू फरार भइसकेका छन्। बागमती प्रदेशको सहकारी मामिला हेर्ने निकायले सञ्चालकहरूलाई उपस्थित हुनु भन्दै पत्र काटेको छ, तर उनीहरूले पत्र बुझेका छैनन्, उपस्थित पनि भएका छैनन्। हेरौँ यो विशेष फलोअप रिपोर्ट।
ललितपुर सातदोबाटोमा रहेको आइकोनिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडका पदाधिकारीहरू बचतकर्ताको झण्डै 1.5 करोड अपचलन गरेर सम्पर्कविहीन भएका छन्। बचतकर्ताहरूको झण्डै 2 करोड अपचलन गरेर सहकारीका व्यवस्थापक र सञ्चालक सम्पर्कविहीन भएका हुन्। बचतकर्ताको रकम कुम्ल्याएर पदाधिकारीहरूले सहकारीको कार्यालय नै बन्द गरेपछि बचतकर्ताहरू भने बिचल्लीमा परेका छन्। सहकारीले 1000 भन्दा बढी बचतकर्ताहरूलाई ठगी गरेको अनुमान पीडित बचतकर्ताहरूको रहेको छ। यसरी ठगीमा परेका केही पीडितहरू सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका छन्। उनीहरू आफ्नो बचत फिर्ताका लागि हार गुहार गरिरहेका छन्।
तपाईँहरूको बचतमा हामी बैङ्कहरूले भन्दा राम्रोसँग ब्याज दिन्छौँ भनेर लोभ लालच देखाएर हामीलाई बचत गर्न लगायौँ। हामीले बचत गऱ्यौँ, निरन्तर रूपमा 76 सालदेखि बचत गऱ्यौँ। दैनिक 500-500 रुपियाँ एक वर्षमा झिक्ने गरेर राखेका थियौँ। त्यसो गर्दा गर्दै दिन्छ होला भनेर आश गर्दा गर्दै अहिले अफिस पनि बन्द, मान्छेहरूको सबै सम्पर्कविहीन।
14 लाख बराबरको पैसा छ। एकको पैसा हालेको अहिलेसम्म दिनुभएको छैन। खोज्ने पनि छैन। फोन गर्दा फोनै उठ्दैन। म के भन्नु, त्यही भएर नै तपाईँहरू समस्या आयो।
भक्तपुर मध्यपुर बस्ने दिनेश श्रेष्ठ एक्लैको 1 करोड 20 लाख रुपैयाँ सहकारीमा डुबेको छ। सहकारीले आफ्नै भवन बनाउने भन्दै दिनेशबाट 3 करोड 20 लाखमा 10.5 आना जग्गा खरिद गरेको थियो। दिनेशले सहकारीका अध्यक्ष लक्ष्मी बस्नेत र स्वस्तिका खनालको नाममा 10.5 आना जग्गा पास गरिदिएका थिए। जग्गा खरिद गर्दा 2 करोड नगद दिएकी अध्यक्ष बस्नेतले 1 करोड 20 लाख भने आफ्नै सहकारीमा मुद्दती खातामा बचत गरिदिएकी थिइन्। दिनेश त्यही बचत फिर्ताका लागि अहिले सङ्घर्ष गरिरहेका छन्। अध्यक्षको नाममा पास गरिदिएको जग्गा पनि अहिले जग्गा अर्कैको नाममा पास भइसकेको मालपोतको रेकर्डमा देखिन्छ।
उनीहरू सहकारी भवन बनाउँछु भन्यो, मेरो जग्गा बेच्यो अनि पैसा पनि लियो। त्यसमा चाहिँ करिब करिब 1.5 लाख चान्चुन चाहिँ बाँकी रह्यो। लक्ष्मी बस्नेत र स्वस्तिक खनालको नाउँमा दुई किता जग्गा पास गरिदिए। पोहोर साल मैले हेरेर मालपोत गएर हेर्दा चाहिँ अर्कैको नाममा पास गरिदिएछ।
को को छन् सहकारी सञ्चालक समितिमा? लक्ष्मी बस्नेत अध्यक्ष, शरण महर्जन उपाध्यक्ष, मनिष रत्न साक्य सचिव, शान्ति महर्जन कोषाध्यक्ष, त्रिगुण रत्न बज्राचार्य सदस्य, उत्तम श्रेष्ठ सदस्य, अन्जु साई सदस्य। त्यस्तै लेखा सुपरिवेक्षण समितिमा 3 जना र महिला जागरण उपसमितिमा 5 जना पदाधिकारी छन्। सुरेन्द्र श्रेष्ठ यो सहकारीका सल्लाहकार छन्। सहकारीको व्यवस्थापकको जिम्मेवारीमा रविन्द्र श्रेष्ठ थिए। कोषाध्यक्ष शान्ति महर्जन रविन्द्रकी पत्नी हुन्। ललितपुर सातदोबाटोमा मुख्य कार्यालय रहेको सहकारीको भक्तपुर ठिमीमा पनि शाखा कार्यालय सञ्चालनमा थियो। ललितपुर र भक्तपुरमा खोलिएका कार्यालय बन्द भइसकेका छन्। घर भाडा समेत नतिरेर पदाधिकारीहरू सम्पर्कविहीन भएका छन्। सहकारीले ललितपुर र भक्तपुर क्षेत्रका बचतकर्ताहरूको रकम अपचलन गरेको पीडितहरू बताउँछन्।
भक्तपुरमा चाहिँ मेरो एउटा गाउँकै बहिनी पनि त्यहाँ एउटा स्टाफ काम गर्थिन् र लक्ष्मी थापा भन्ने उही गाउँकै हुन्। र मैले चाहिँ तपाईँको अलिअलि धेर थोर अब यसो दाइ बचत गर्नुपर्छ भन्दा ल बहिनी तिम्रै मातहतबाट अब ठिक छ भनेर अलिअलि बचत गरेको थियो सर। अनि मेरोमा चाहिँ पहिला अब चल्तीमा हल्का थोर थोरै राखेको थियो। अनि पछाडि अब बच्चाको नानीहरूको सबैको खोलियो, थोर थोरै थोर थोरै गर्दाखेरि अहिले लास्टमा जाँदाखेरि लगभग मोटामोटी 9 लाख जतिको रकम जम्मा भएछ।
मैले पनि अब अलिअलि अलिअलि गरेर जम्मा गरेको थियो त्यो बच्चाहरूको लागि है। बच्चाहरूको लागि जम्मा गरेको अब फिक्समा राखेँ मैले, आज दिउँला भोलि दिउँला भन्दा भन्दा अब आफू काममा बिजी, म गाडी लाइनमा हिँड्छु अनि बिजी भएपछि अब आज दिउँला पुगेको फिक्समा पुगेको पैसा पनि पाएन। अनि पाउँछ भनेर अब आज गयो भोलि गयो, आज आउनु भोलि आउनु पर्सि आउनु भन्ने भन्दा भन्दा आज भन्दा भोलि भन्दा छैन, त्यो पैसा पाएन।
2081 माघ 20 गते हेटौँडा स्थित बागमती प्रदेश अन्तर्गत सहकारी तथा गरिबी निवारण मन्त्रालय पुगेर पीडित बचतकर्ताहरूले उजुरी गरेका थिए। उजुरीपछि मन्त्रालयले सहकारीलाई पत्र लेख्दै उपस्थित हुन भन्यो, तर हालसम्म कोही पनि पदाधिकारी उपस्थित भएका छैनन्।
दर्शकहरू, यी बचतकर्ताहरू जो ठगीमा परेका छन्, जसको रकम अपचलन भएको छ, यी केही प्रतिनिधि पात्र मात्रै हुन्। धेरै बचतकर्ताहरू यो सहकारीबाट ठगीमा परेको जानकारी प्राप्त भएको छ र यस विषयमा हामीले जवाफ लिनका लागि सहकारी सञ्चालक समितिका पदाधिकारीहरूलाई सम्पर्कमा ल्याउने प्रयास गरेका हौँ। अध्यक्ष लक्ष्मी बस्नेतका साथसाथै अन्य सबै पदाधिकारीहरू, जति पदाधिकारी छन् सबैको मोबाइल नम्बर बन्द छ। सल्लाहकार सुरेन्द्र श्रेष्ठलाई पनि हामीले सम्पर्कमा ल्यायौँ। उनले आफ्नो 30-40 लाख रुपैयाँ सहकारीमा डुबेको भन्दै उल्टो गुनासो पोखेका छन्। उनी मात्रै हाम्रो सम्पर्कमा आएका थिए। त्यसबाहेक सबैजनाको मोबाइल स्विच अफ गरिएको छ र यिनीहरूले बचतकर्ताहरूको रकम कहिले फिर्ता गर्छन्, कसरी फिर्ता गर्छन् त्यसको ग्यारेन्टी गरेका छैनन्। यो विषयलाई हामी फलोअप गर्छौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, भिडियो सम्पर्कमा आउनुभएको छ, उहाँको गुनासो सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो?
हजुर नमस्कार सर।
यहाँको नाम बताउनु होला, कहाँबाट जोडिनु भयो तपाईँ?
सर म मलेसियाबाट लोटसमा काम गर्दैछु सर होइन। मेरो नाम चाहिँ भरत उपाध्याय हो।
हजुर
म बाँकेको राजपिपरीमा बस्ने हो म चाहिँ, मेरो स्थान चाहिँ।
हजुर, भरतजी, के समस्यामा पर्नुभयो तपाईँ?
अनि मेरो सर हामी सँगै एनआरसीबाट कामको सिलसिलामा हामी यहाँ मलेसिया आएको सर। 2 वर्ष अब 3 वर्ष हुन लाग्यो। हामी सँगै आएको, हामीभन्दा अघिल्लो ब्याचमा आएका, अनि त्यस पछाडि हामी आएको। हामी सँगसँगै काम गर्ने सर, 2 वर्षसँगै काम गरेको साथीले चाहिँ आफ्नो समस्या देखाएर सर, अब घर बनाउनु छ अथवा आफ्नो पारिवारिक त्यो समस्या देखाएर अनि कसैलाई हुन्छ नि सर, अब यहाँ कमाइ नहुने सर, अब स्यालेरी बेसी आउने, अब कसैलाई समस्या हुने, कसैसँग पैसा हुने, कसैसँग समस्या हुने, त्यस्तो अब उसले ब्याजको लोभ देखाउने सर, कसैलाई के देखाउने, घरको समस्या गरेर उतातिर पैसा मागेर सर, सबै साथीहरूसँग पैसा मागेर चाहिँ अहिले एकैचोटि 2 वर्ष समयले यही गर्दो रहेछ, तर कसैलाई पनि थाहा भएन सर होइन।
हजुर,
मागेको कुरा चाहिँ कसैलाई थाहा नदिँदो रहेछ, पर्सनली पर्सनल माग्ने रहेछ। अहिले चाहिँ सर यही मार्चको 28 तारिक स्यालेरी आयो, स्यालेरी सँगसँगै बोनस आएको थियो, त्यही बोनसको सिलसिलामा आएको बेला चाहिँ ऊ घुम्न जान्छु भनेर चाहिँ सर इपो भन्ने ठाउँतिर घुम्न जान्छु भनेर चाहिँ गएको मान्छे सर उतैबाट लापत्ता भयो सर। अनि नेपाल गयो अरे भन्ने खबर सुन्नमा आयो। त्यस पछाडि हामीले उसको घर परिवारसँग, घरको बुवाहरू हुनुहुँदैछ, बुवा फ्यामिली आमाहरू, उहाँ हामीले मान्छे सान्छे पठाएका थियौँ सर। तर बुवाले चाहिँ अब छोरो आउने त कुरा थियो, तर कहाँ आएको छैन, अहिलेसम्म सम्पर्कमा छैन जस्तो कुरा दियो सर। अलिकति अब बाउकै मिलेमतो हो या के हो सर बुझ्न सकिएन।
अलिकति भरतजी मलाई स्पष्ट पारिदिनुहोस् त, तपाईँहरूसँग रकम सङ्कलन गर्ने व्यक्ति चाहिँ को नेपाली नै हुन्?
नेपाली सर त्यहीँ नवलपरासी रामग्राम नगरपालिका वडा नम्बर 4 बस्ने दिपेन्द्र कुमार पासवान, राधेश्याम पासवानको छोरा दिपेन्द्र कुमार पासवान सर।
ए, अनि उहाँले चाहिँ नि तपाईँहरूसँग प्रत्येक व्यक्तिसँग सापट्टि भनेर लिनुहुन्थ्यो त्यो रकम?
हजुर हजुर सर, अर्को महिना दिन्छु भनेर चाहिँ लिने।
ए, यसरी तपाईँको कति जति व्यक्तिहरूसँग रकम सङ्कलन गर्नुभएको छ, कति जति रकम सङ्कलन गर्नुभयो उहाँले?
अनि त्यस पछाडि त्यसबाट उसले चाहिँ सर अब सबै मिलाएर हाम्रो अनुमानमा सर त्यही 30-35 लाख 40 लाखसम्म लियो भन्ने यस अनुमानमा हामीले त्यति लगाएका छौँ। अब कतिपय अब लाजले नभन्ने, कतिपय केले गर्ने गरेका थिए साथीहरू, जब भाग्यो रे भन्ने सुनेपछि बल्ल सबै एकजुट भएर मेरो पनि खाएको छ, मेरो पनि खाएको छ भनेर सबैले प्रमाण बल्ल देखाउन थाले। अब त्योभन्दा अगाडि त थाहा थिएन सर। व्यक्तिगत हिसाबले अब 2 वर्षसँग सँगै काम गरेको, दुःख सुख साटेको, हाँस्ने बोल्ने साथीले यस्तो गर्ला भन्ने कसैले सपना कल्पना पनि गर्न सकेनन् सर।
तपाईँको आफ्नो चाहिँ कति पैसा लग्नुभयो उहाँले? तपाईँबाट कति लिनुभयो?
मेरो यहाँको 28,500 रिङ्गेट सर,
28,500।
रिङ्गेट सर, यहाँ मलेसियन सर।
नेपाली कति हुने भयो यो पैसा?
अनि 2,000 रुपियाँ चाहिँ क्यास लगेको छ सर।
2,000 क्यास पनि। हस्, तपाईँसँग भएका प्रमाण हामीलाई पठाउनुहोस्।
हजुर
अन्य साथीहरू कोही हुनुहुन्छ भने पीडित हुनुभएका उहाँहरूलाई पनि हाम्रो सम्पर्कमा ल्याउनुहोस् अनि यो विषयको वास्तविकता हामी बुझ्छौँ के रहेछ, हामी बुझ्छौँ।
हुन्छ हामी सबै जति छौँ सर, अब यो हजुरहरूबाट आश हो सर, केही हुन्छ कि भन्ने एउटा आशले भरोसाले हजुरहरूलाई सम्पर्कमा आउन कोसिस गरेको हुँ सर।
हजुर,
अब हजुरहरूको तर्फबाट केही गरिदिनु।
हस्, पक्कै पनि तपाईँहरूको दुखेसो, तपाईँहरूको यो गुनासो जायज छ, किनभने वैदेशिक रोजगारीमा आफूहरूले यसरी दुःख पसिना बगाएर कमाएको पैसा आफ्नो साथीलाई विश्वासले फिर्ता पाइन्छ कि भनेर सापट्टि दिँदा यो किसिमको जालजेलमा पर्नु, विश्वासघातमा पर्नु आफैमा एउटा गम्भीर विषय पनि हो।
हजुर।
त्यसकारण यसलाई हामीले गम्भीरतापूर्वक लिन्छौँ र अन्य पीडितहरू जो जो हुनुहुन्छ। हजुर
हजुर, उसले चाहिँ दुई तला घर पनि ठडाउँदै रहेछ सर। अनि त्यसपछि बाउलाई नयाँ बाइक पनि किनिदिएको रहेछ, अनि भएको ऋण पनि सबै तिरेको छ रहेछ सर।
हजुर, हस्, यो सबै विषयको सोधीखोजी हामी गर्नेछौँ। तपाईँ जोडिनुभयो, आफ्नो गुनासो राख्नुभयो, हाम्रो टिमले तपाईँलाई सम्पर्क गर्छ।
हजुर
तपाईँहरूसँग भएका जति पनि अन्य पीडितहरूलाई पनि हामीलाई सम्पर्क गराउनुहोस् र भएका प्रमाणहरू पनि सबै हामीलाई पठाउनुहोस्।
हुन्छ, हामी टोटल 10जना जति छौँ सर, हामी सर टोटल 10जना छौँ हामी, म सम्पर्कमा ल्याउँछु सर।
हस्, उहाँको सम्पर्क नम्बर पनि हामीलाई पठाउनु होला, हामी उहाँलाई सम्पर्कमा ल्याउने प्रयास गर्छौँ। भरतजी, अहिलेको लागि छुट्टिन्छौँ है त।
हुन्छ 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 सर, धन्यवाद सर।
हस्, दर्शक महानुभावहरू, वैदेशिक रोजगारीमा गएर आफ्नो पसिना बगाएर कमाएको पैसा कसैलाई, एउटा साथीलाई दुःख पर्दा सापट्टि दिने र त्यो सापट्टि लिएको रकम लिनेले नदिने, यो खालको प्रवृत्ति यहाँ देखियो, गुनासोबाट यही बुझियो। र यो एकजना व्यक्ति मात्रै पीडित भएका होइन रहेछन्, धेरैजना व्यक्तिहरू पीडित भएका छौँ भन्ने किसिमको जानकारी स्वयं भरतजीले दिनुभएको छ। यो विषयको सोधीखोजी हामी गर्नेछौँ र थप वास्तविकता पत्ता लगाएर यस विषयलाई हामी रिपोर्ट मार्फत प्रस्तुत गर्नुपर्ने देखियो भने रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। एउटा अर्को विषय थियो न्युज समृद्धि म्यान पावरले दुबईमा दुईजना नेपाली कामदारलाई बिचल्लीमा पारेको प्रसङ्ग। यो रिपोर्ट आगामी श्रृङ्खलामा हामी देखाउनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। आफ्ना समस्या, गुनासा, पीडा, जिज्ञासाहरू जे जे छन् तपाईँले राख्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्युज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्न मध्यस्थकर्ताको भूमिका पनि निर्वाह गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।